ए बहिनीले के को भिडियो बनाइरहेको?
बहिनीले भिडियो बनाउँछ, तपाईँको प्रमोसन हुन्छ नि त। अनि के भन्नुभएको? लाखको गयो भने त छेती लगभग 1.5 लाख।
यो 1.5 लाखको।
किन? ल भइसक्यो, भिडियो भइसक्यो। मैले पोथी उता बसेको पोथी स्यालले लग्दैछ। यो घरको प्याउन लागेको सुँगुर चाहिँ मऱ्यो। अनि यो घरको चाहिँ हाम्रो मम्मी टाउको फुटेर हामी गाउँै टेन्सनमा छौँ।
I don't know फुपू के गर्दै हुनुहुन्छ।
चाहिँ ट्राई गरिरहेको छु, हेयर कलर पनि गर्ने सोच गरिरहेको छु।
अँ।
आजको video so hello everyone, Sewa, welcome back to my channel and another video. This is me Sunita Rai Shrestha. So साथीहरू, हजुरहरूलाई मेरो युट्युब च्यानलमा धेरै धेरै मायाका साथमा स्वागत गर्न चाहन्छु मेरो माइत घरबाट। तपाईँहरूलाई थाहा छँदैछ, हिजोको भिडियो हेर्नुभयो भनेदेखि म चाहिँ माइतमा छु अनि मेरो भदैसँग यहाँनिर। सो म चाहिँ आज बिहानै उठेर चाहिँ म उता मम्मीको लागि त्यो हिजो लाइक जडीबुटीवाला त्यो खोजेको थियौँ नि, त्यो जडीबुटी खोज्न गएँ उतातिर, तर भ्लग बनाइनँ। सो अलिअलि राम्रो राम्रो क्लिपहरू चाहिँ मैले क्लिक गरेको थिएँ, म त्यो लगाउँछु है। मेरो साथीहरू यहाँ रहेछ, लडिरहेको रहेछ साथीहरू, के गरेको? मेरो बेस्ट फ्रेन्डहरू यहाँ रहेछ कि म त कहाँ गयो भनेको त यहाँ आएर बसिरहेको रहेछ। सो अहिले चाहिँ म यहाँनिर दोकान रुङ्दै बसिरहेको छु है। दोकान साउनी भएर मेरो भदै आएको छ मलाई यहाँ कम्पनी दिनुको लागि, दोकान रुङ्नुको लागि। अनि यसलाई चाहिँ यो के भन्छ, मेरो कालेलाई चाहिँ दोकान रुङ्गे बापत फुपूसँग बसे बापत उसलाई जेला चाहिहाल्छ अनि उसले चाहिँ खाइरहेछ। त्यो चाहिँ thank you so much everyone, हजुरहरूले मेरो मम्मीको लागि यति राम्रो राम्रो म्यासेज गर्नुभएको छ। के अरे चाँडै निको हुनु, गेट वेल सुन भनेर यति धेरै माया गरिदिनु भएको छ। Thank you so much. But अहिले चाहिँ मम्मी एकदम ठिक भइसक्नुभयो, अलिक अलिक बेटर भइसक्यो। म एकछिनमा मम्मीलाई पनि देखाउँछु। माया फुपू, माया छिटो छिटो, यहाँ माया माया गरिदेऊ फुपूलाई। यहाँ माया, ओइ अब ल, ए चक्लेट दिइसकेपछि चाहिँ यस्तो यहाँ मुला ल्या यता हेर, यता यता हेर। सो गाइज, यो दुबो चाहिँ मैले रोपेको हो, यो गार्डन पनि मैले बनाएको हो। अनि यहाँनिर यति धेरै फुलहरू थियो होइन, बट अहिले चाहिँ अब सबैजना यहाँ दोकान छ यताउति कारणले बिजी भएर खासै फुलहरू स्याहारिएको छैन, बट यतिको ठिकै छ है। पहिले चाहिँ यहाँभरि यस्तो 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 सबैतिर फुलै फुल थियो, बट अहिले चाहिँ अलिक अब छ न त, जस म हुँदाखेरि अझ राम्रो थियो भन्नु खोजेको। मम्मीको चाहिँ एकदम फ्रेस टाइम चलिरहेछ अनि मुख धुन पनि मिल्दैन नि त, अनि त्यही भएर अहिले पुस्दिरहेछ। अलिक अथवा हुनुहुँदैछ मम्मी? ल मम्मी चाहिँ अलिक अथवा हुनुहुँदैछ, पहिले नर्मल जस्तै हाँस्नु अब अलिक टाइम लाग्ला, अनि त गाउँै थर्काउँदै हाँस्ने होइन मम्मी? ल यो चाहिँ मम्मीको बिहानको डाइट है, हाँसको अन्डा सम्धिनीले पठाउनु भएको, कुखुराको अन्डा, यहाँ हनी छ, यो मिक्स गर्ने। अनि यो कोदोको खोले खायो भनेदेखि चाहिँ यो पहिले अब हजुरहरूले त खानुहुन्न होला, बट यो कोदोको खोले खायो भने चाहिँ स्ट्रङ हुन्छ अरे। दुधमा चाहिँ मम्मी चाहिँ दुध धेरै नखानुहुने अरे। अनि त्यस पछाडि यो पाखन बेत के के भोटिनीको त्यो दबाई भनेको थिएँ नि, हो त्यो यहाँ मिक्स गरेपछि अनि मम्मी स्ट्रङ। सो गाइज, म चाहिँ पसल रुँगेर बसिरहेको छु अहिले चाहिँ होइन। अनि त्यस पछाडि सबै यहाँ बिजी भात पकाउनु, म चाहिँ दोकाने पसले भएर बसिरहेको छु। अनि सो यहाँ बाहिर सुँगुर मऱ्यो अरे, अनि सो म चाहिँ सुँगुर हेर्न जाँदैछु। Let's see कत्रो सुँगुर मऱ्यो है। म त यहाँ सुँगुर मरेको हेर्न आएको त चोर पो पक्रे त, के गरेको?
के अरे यो घरको मान्छेले टिप्नु भ्याएनन् रहेछ क्या, त्यही भएर छिमेकीले सहयोग गरेको यो चाहिँ।
अँ यतिखेरै दाउ पारेको। आमामा के हो यस्तो, यस्तो त नगर्नु है भाउजू। राम, हाम्रो त मुन्टा पनि यस्तो लडी लडाउ रहेछ कति धेरै है।
यो फर्सीको मुन्टा चाहिँ नखाएको कि धेर भएको?
यो धेर भएको हो नि भाउजू, अनि हामी त खाँदैनौँ नि यस्तो, कहाँ हामीलाई मन पर्दैन नि त यस्तो। भाउजूले आँखा लाग्यो है। ए मम्मी कहाँ आउनु भएको होला? मम्मी त निको भएर निक्लिसक्नुभयो। साथीहरू, दुःखको कुरा, हाम्रो छिमेकी सुँगुर चाहिँ मर्नु भएको छ अरे, अनि म चाहिँ हेर्न जाँदैछु। ओ my God, wow Ram, यत्रो अन्तिम संस्कार गर्नको लागि यहाँ हाम्रो बाबा अङ्कलहरू धमाधम गर्नुहुँदैछ। हट्टेरिका, कति पीडा छ होइन अङ्कल?
पीडा त मलाई जति कसलाई छ त आज।
राम, नरुनु अङ्कल।
संसार छोडेर गइहाली।
सो गाइज, हाम्रो गाउँमा दशा लागेको रहेछ। हाम्रो वल्लो घरको मम्मीको चाहिँ टाउको यता चोट लागेको, यता अङ्कलको चाहिँ के भयो अङ्कल?
मेरो गयो नि सुँगुर।
कति लाखको गयो भनिदिनु त क्षति?
यो 1.5 लाखको।
लगभग 1.5 लाखको है।
सरकार।
अहिले अलिक हेल्दी भइसक्नु भयो, हिँड्नु हुँदैछ, सो ह्याप्पी। र सबैजनाले यति धेरै माया गरिदिनु भएको छ। अनि मम्मी निको भइसक्नु भयो, अब चाहिँ हिँड्न थाल्नुभयो अलिअलि। ल कहाँ जानुभएको? ए हाम्रो त यी कहाँ हो यो? अब साथीहरू हाम्रो त यी बाहिरै पो खाना पाक्छ त, यहाँ हेर्नु न, यी चुल्हा हुन्छ होइन यसरी, लाइक यहाँनिर यो कोइला हुन्छ, अनि कोइला चाहिँ यहाँ लगाइदियो, अनि त्यस पछाडि यहाँनिर दाल पाकिरहन्छ। हेर्नु न राईको घरमा यी कालो भाँडा यसरी हुन्छ, चारो पकाउने अनि रक्सी पकाउने। ए यो भाँडालाई कालो नभने के भन्छ मम्मी? गोर हो यो। आएछ फेरि। अब के भन्नुभएको? ला के भनेको भाइ त्यस्तो त अहिले नभन न त्यस्तो, मेरो भाइ पो हो त तिमी त। भाइ के भन्छौ? त्यस्तो भन्नु हुँदैन नि त। म तिमीलाई उयो दिन्छु, के खाने भन त, जे भन्छौ त्यही दिन्छु। लु आज दिदीले दिन्छ ल, पैसा पनि पर्दैन। सो गाइज हाम्रोमा चाहिँ यी डेन्जर कस्टमर आइसक्नु भएछ बिहान बिहान है। के चाहियो अरे भाइलाई? आऊ यहाँ निक्ल नि त, अनि म दिन्छु ल। लु आऊ आऊ, दिन्छु, साँच्ची दिन्छु, साँच्ची कसम माया गर्छु मेरो भाइलाई। लु भन, तिमीले जे भन म त्यही दिन्छु, यहाँ भिडियो गरिरहेको छु। लु भन भाइ, सामान बेच्नुपर्छ के, म भित्र पस्छु, म पस्छु नि त, यहीँ कस्टमर आउनु भएको छ यी। बाई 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 बाई, यता हेर्नु, बाई, भरे आऊ ल। आइज न। सो गाइज हामी चाहिँ यहाँ एकदम टेन्सनमा छौँ होइन, किनभनेदेखि यहाँ आइज न, यो मेरो भ्लगमा नआउने अरे बहिनी होइन, यसलाई लाज लाग्छ अरे, त्यहाँ लुक्दैछ। अनि हामी चाहिँ एकदम टेन्सनमा छु, तर पनि म हाँसिरहेको छु होइन, अब के गर्नु होइन। अनि अब यो घरको भाउजूको चाहिँ होइन पोथी फुल पारेको पोथी, पोथी फुल पारेको पोथी घर उयो चुप न, यो घरको चाहिँ भाउजूको किन लु आइज, यो चाहिँ एकदम लाज लाग्यो अरे मेरो। अनि के भयो त? सो गाइज मैले भनेको है हामी एकदम टेन्सनमा छौँ होइन। अनि के टेन्सन भनेदेखि यो घरको भाउजूको चाहिँ ओथारा बसेको पोथी चाहिँ ऊ स्यालले लगिदियो अरे होइन। अनि त्यस पछाडि यो घरको चाहिँ सुँगुर मऱ्यो होइन, ब्याउन लागेको सुँगुर मऱ्यो। अनि यहाँ चाहिँ किन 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 नलाउनु, यो नलाउनु? ल ल ल, अब भइसक्यो भिडियो भइसक्यो, मैले ल्याउनु सक्दिनँ। अब भ्लग भनेको यस्तै हो साथीहरू होइन, रियालिटी हेर्न मेरो बहिनी उता भयो भयो। यो यस्तै हो साथीहरू, यो घरको चाहिँ पोथी ओथारा बसेको पोथी स्यालले लग्दैछ, यो घरको ब्याउन लागेको सुँगुर चाहिँ मऱ्यो। अनि यो घरको चाहिँ हाम्रो मम्मी टाउको फुटेर हामी गाउँै टेन्सनमा छौँ होइन। यो कट गर्नु ल ल ल ल, यो लुकेको देखिसकेछ। ल ल ल, ओइ मेरो लुगा सबै लु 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 लु, मारे हौ मारे, ल आइज।
कैसा लगा मेरा मजाक?
साथीहरू थोत्रे मोबाइलमा कन्ती, थोत्रे मोबाइल कस्तो, जस्तो मोबाइल भए पनि हुन्छ।
थोत्रे मोबाइलमा ठुलो घडा मात्रै, सानो घडामा बोटोको।
कस्तो सानोबाट भन्ने किटकिटीवाला?
अँ, किटकिटीवालामा बोटोको।
ए तपाईँ त लास्ट आउने क्या, म त त्यो किटकिटीवालामा भयो भने कन्ती भन्छ मेरो बाबाको छ क्या।
किटकिटीवालामा कन्ती दिन्छ,
आमा अनि परिहाल्छ नि, यो कन्तीलाई कति कति पर्छ?
जति पर्दा पनि त्यो ठुलो मोबाइलमा मात्रै।
ए सन भयो त्यसो भएदेखि त बहिनीले भिडियो बनाउँछ, तपाईँको प्रमोसन हुन्छ नि त।
ए बहिनीले के को भिडियो बनाइरहेको?
अनि
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। साला तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
बोजूले फेरि के ल्याइदिएर आउनुभयो हाम्रो बोजू? जहिले बोजू एकचोटि हेलो भनिदिनु त, बोजू हेलो भन्नु न, यस्तो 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 गर्नु न, गर्नु न।
हँ? के गर्नु? ए
के ल्याइदिएर आउनुभयो आज फेरि?
मम्मीलाई के के
जहिले बोजूले कति माया गर्ने। मम्मी तपाईँ पनि सिकिराख्नु नि, पछि म बिरामी हुँदाखेरि पनि तपाईँले यस्तै गर्नुपर्छ।
ल
बोजूले तपाईँलाई जसरी यहाँ अहिले स्याहार चाकर गर्नुभएको छ नि त्यस्तै गर्नुपर्छ नि।
ए ल्याइहाल्छ ल, मम्मीहरूलाई लैजा।
यत्रो छ त हौ यहाँ, यहीँ छ मसँग यत्रो।
लान है, ल राम्रो गर, Bye bye.
ल हस्। साथीहरू एक्कासी म चाहिँ अनि तपाईँहरूसँग यसो के अरे मेरो दुःख पोख्नु भन्नु कि सजेसन माग्नु आएको होइन। अनि मलाई मेरो बुढो सुजनले नि फोन गरेर मामा तिमी त कस्तो नराम्रो भयो यार सुन्दा। आमा नेपाल गएपछि त झन् तिमी त खलपत्रै सकि नै सक्यौ रे, म त्यस्तो भएँ रे होइन। अनि मेरो अनुहार आमा डेट ए हेर्नु त साथी, फुटेर फुटेर हो होइन। अनि मलाई कमेन्ट गर्नु न साथी, म त्यति नराम्रो भएको छु र मलाई त्यति साह्रो नराम्रो पनि भएको छुइनँ जस्तो त लाग्दैन होइन। हल्का यता यता फुटेको, यता यता, अनि डार्क सर्कल्स बसेको, यता यता डार्क सर्कल बसेको, यता यता पिम्पल्स आएको, अनि यता यता पोतो आउनु लागेको हो, त्यति मात्रै त हो नि होइन। अनि राम्रै छु जस्तो लाग्छ त होइन। अनि अझै सुजनले कराएको कराएको गर्नुभयो कि, अनि यस्तो त भएन सुन्दा, मेरो बुढी, तिमी त मेरो बुढी हो होइन, अलिकति राम्रो हो भनेर भन्नुहुँदैछ। अनि यसो मलाई चाहिँ अनि यो कुराले अलिकति छुए जस्तो भयो कि। अनि अब चाहिँ म टक्क अहिले मुख धोएर यस्तो अनुहार हेरेको क्या, राम्रै देख्छु हो। अनि आज चाहिँ म ब्युटी पार्लर गएर हल्का गर्नु पऱ्यो यसलाई, हुन्छ नि गोड, यो अनुहारलाई चाहिँ हल्का गोडमेल गर्नु पऱ्यो होइन। अनि मम्मी पनि ठिक हुनुभयो, अहिले चाहिँ अलिक ठिक हुनुभयो मम्मी पनि। सो म पनि अब जान लागेको साथीहरू है, राम्रै छु, कमेन्ट गर्नु ल साथी। अनि कति महिना भयो, 5 महिना 4 महिना भयो थ्रेडिङ नगरेको पनि है, ठ्याक्क 4 महिना भयो कसम है। अनि के राम्रै छु, सो कमेन्ट गरिदिनु होला कस्तो छु।
सो एभ्रिवान, फेरि पनि म मेरो दिदीको भ्लगमा आइसकेको छु।
सो गाइज, अब बहिनी र मैले चाहिँ भिडियो लिन भनेको अलिकति क्यामेरासँग अलिक फर्मल पारौँ भनेर, किनभनेदेखि यसरी क्यामेरासँग बोल्ने बानी भयो भनेदेखि भोलि गएर अरू मान्छेहरूसँग पनि डिलिङ गर्न सकिन्छ, बोल्न सकिन्छ। मलाई त जोसुकैसँग नि म त बोल्न सक्छु होइन। अनि मैले आफूले एक्सपिरियन्स गरेको भएर अनि यसलाई मैले गर्न खोजेको। सो तर यसलाई यो
म बोलिरहेको छु त, म बोलिरहेको छु। अनि के भन्छ, हामी चाहिँ सुनिँदैन भनेर साह्रो बोल्दै चाहिँ अनि हामी चाहिँ जाँदैछौँ। अनि आधी बाटो आइसकेको छु। अनि मेरो पनि उतै काम छ, अनि त्यही भएर दिदी र बहिनी सँगसँगै जाँदैछौँ।
बाई भन्न पुनो, ओइ तल बोक्सी जस्तै देखेको छ।
मलाई
बाई। निलिमा तिमीलाई कस्तो नराम्रो देखेको छ हो। Bye bye. Traffic नियम पालना गरौँ है साथीहरू। भागदौडको जिन्दगी। नजिक माइत भएको यो राम्रो हो कि नराम्रो थाहा छैन मलाई, तर साह्रै धौ भइसक्यो मलाई होइन। सो साथीहरू, म चाहिँ घर आइपुगिसकेँ, ब्याकग्राउन्ड देखेरै थाहा पाउनु भयो होला होइन। श्रेष्ठ निवासमा आइसकेँ म चाहिँ होइन। अनि अब चाहिँ म साँच्चीकै नराम्री नै भइछु, अब चाहिँ हल्का राम्री हुन जाँदैछु साथीहरू पार्लर। अनि मेरो साथमा छ मेरो भदैनी पनि आएको छ, स्कुल छुट्टी भएर कहाँ गयो भदैनी पनि छ। सो भदैनी म भाउजू, म भाउजू भनेर देखाइरहन्छु नि, उहाँको छोरी भयो भदैनी होइन। कहाँ गएछ?
हेलो गाइस, म चाहिँ अहिले मेरो फुपूको च्यानलमा आइसकेको छु। एन्ड मेरो फुपूको च्यानलमा चाहिँ तपाईँहरूले प्लिज लाइक, सब्सक्राइब, कमेन्टहरू सबै गरिदिनु होला, किनकि फुपूको 100K पुग्नु छ। एन्ड तपाईँहरूले प्लिज सबैजनाले सब्सक्राइब गरिदिनु होला, किनकि फुपूको 10K पुगेपछि तपाईँलाई थाहा छ के हुन्छ, सिल्भर प्ले बटन आउँछ। 10K पुगेपछि तपाईँलाई थाहा छ के हुन्छ, सिल्भर प्ले बटन आउँछ।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
पछि चाहिँ सबैले फुपूलाई सब्सक्राइब गरिदिनु होला है त गाइस। यसमा चाहिँ अहिले फुपूको घरमा छ, फुपू चाहिँ भित्र के गर्दै हुन्छ मलाई थाहा छैन है। एन्ड उहाँ चाहिँ के के किनमेलहरू गर्दै हुन्छ। एन्ड I don't know फुपू के गर्दै हुनुहुन्छ।
के गरेको? मेरो भविष्यको भ्लगर भदैनी, हजुर पनि भ्लगर हुने होइन?
यस गाइस, अहिले चाहिँ हामीहरू पार्लरको लागि हिँडिसकेका छौँ। फुपू यता के त बोल्नु, आफ्नै च्यानल पनि नबोले कहाँ चाहिँ बोल्नुहुन्छ तपाईँ?
यसरी यी यसो गर्ने, माथि होइन, बुझ्यौ? फुपूको गाउँ कस्तो लाग्यो?
राम्रै छ।
राम्रै छ कि राम्रो छ?
बट तर सबै गाउँमा चाहिँ एउटा कुरा चाहिँ जहिले पनि हुन्छ के?
के हुन्छ?
घाम।
ए सबै गाउँमा एउटा कुरा चाहिँ जसकोमा पनि हुन्छ, त्यो के हुन्छ त? घाम चाहिँ कहीँ पनि छोड्दैन होइन?
किनकि घामले हामीहरू के हुन्छौँ, डरेर डर्छौँ।
डरेर के हुन्छौँ?
अनि हाम्रो पैसा खेर जान्छ पार्लरतिर।
अनि अरू के हुन्छ?
त्यस्तै।
ल भनेपछि नयाँ कुरा सिक्यो हामी। के हुन्छ, घाममा डर्छौँ, डरेपछि हाम्रो पैसा खेर जान्छ। कहाँ जान्छ त?
पार्लरतिर।
पार्लरतिर। यो कुरा चाहिँ अहिले बुझ्यौँ हामीले साथीहरू। हामी कहाँ आइसक्यौँ अहिले?
पार्लरमा।
सो गाइज, मैले चाहिँ ट्राई गरिरहेको छु, हेयर कलर पनि गर्ने सोच गरिरहेको छु होइन। अनि गोल्डन कलरले चाहिँ सुहाउँछ कि सुहाउँदैन भनेर यी दिदीलाई उठाएर लिएको होइन। मलाई कस्तो देखिन्छ, राम्रो देखिसकेको छैन अल्बिना?
राम्रो देखिरहेको छ, तर यो कुन फेसन हो?
गाइज, यो कलर चाहिँ मलाई राम्रो देख्यो कि देखिएन प्लिज भनिदिनु ल। अलिक यस्तो गरौँ न, यी दिदीलाई पनि राम्रो देखेर। आमा।
हाइलाइट चाहिँ सुहायो कि सुहाएन, यसले सुहायो कि अहिलेको डमीले सुहायो कि कुनले सुहायो, प्लिज कमेन्ट गरिदिनु होला। किनभने मलाई मेरो बुढोले कलर गर, तिमीलाई कलर गर्दा राम्रो देख्छ भनेर भन्नुभएको छ। सो प्लिज है, मैले पछाडिबाट पनि देखाइरहेको छु। मलाई मेरो अनुहार चाहिँ कस्तो भएको छ अरे भाउजू भनिदिनु त।
तपाईँको फेस है,
अँ
के भन्ने, एकदम निन्द्रा नपुगे जस्तै है, धेर फोन चलाएर होला।
अँ अनि सेल डेट अरू के के भन्नुभयो?
अनि डार्क सर्कल under eye, Under eye वरिपरि डार्क सर्कल हुँदो रहेछ तपाईँको फेस है।
अब ए dry. ल सो गाइज मसँग चाहिँ लस सब प्रब्लम आएको रहेछ होइन। अनि यहाँनिर भाउजूले चाहिँ मलाई व्हाइटिङ होइन,
व्हाइटनिङ फेयरनेस
फेयरनेस एन्ड व्हाइटिङको चाहिँ लाउनुपर्छ अरे। अनि सो अब चाहिँ म र भाउजूले यहाँ लस सब राम्ररी बनाइदिनुहुन्छ। अब मेरो पालो आयो, अब म चाहिँ यहाँनिर अब चाहिँ भरे देखाउँछु कस्तो हुन्छ तपाईँहरूलाई।
साथीहरू, मैले मुर्कुटाको कहानीहरू धेरै सुनेको थिएँ तर देखेको थिइनँ। योभन्दा डरलाग्दो त पक्कै पनि हुँदैन होला। प्रभु पशुपति, यो के के आइलागेको भगवान्।
गाइस म चाहिँ यस्तो भएँ आफ्टर क्लिजिङ चाहिँ होइन।
यता आउनु भने आइगयो।
भाउजू यहाँ हुनुहुन्छ। अहिले चाहिँ क्यामेरामा आउनु मन पऱ्यो। अघि चाहिँ मलाई लाज लाग्छ बहिनी भन्नुहुँदै थियो, अहिले चाहिँ यहाँ घर नजिकै हो हाम्रो चाहिँ होइन, घर नजिकैबाट हो। म चाहिँ अब गएँ भाउजू, thank you so much, bye bye. So colour ठ्याक्कै मिल्दैछ त मेरो त मास्कसँगै। सो
ठ्याक्कै म्याचिङ भनिदिएको नि त मैले बहिनीलाई।
छाता पनि किन्नु सकिरहेको छुइनँ साथीहरू। नेक्स्ट टाइम चाहिँ छाता किनेर किन्छु भनेको थिएँ, भ्याइरहेको छैन। अनि त्यही भएर डर छ अरे, घाममा हिँड्नु हुँदैन अरे, मास्क लाएर गएँ। बाई बाई भाउजू, Bye bye bye.
बाई।
म चाहिँ यहाँ सर्टकट बाटो आइरहेको छु होइन, किनभने यो सधैँको मेरो सर्टकट बाटो हो। यहाँदेखि एउटा छाता पनि किन्न नसक्ने म कस्तो खालको युट्युबर भएँ साथीहरू। सो खै त चाबी पो लाउनु भएछ त मम्मीले त। ला मम्मी त चाबी लाएर हिँडिदिनु भएछ त, के हो? ल साथीहरू, म चाहिँ एकदम रफ्तारमा आइरहेको थिएँ घर होइन, घामले अनुहार डढ्छ भनेर होइन, यत्रो खर्च गरेर टिलिक्क पारेर आएको अनुहार नै त भरे यसरी घरमा ताला लागेछ। अनि मम्मी चाहिँ कहाँ जानुभयो थाहा छैन। खालि तिमीलाई थाहा छ? थाहा छ? हाई भन, हाई। अजी खोइ अजी, यो भाइ चाहिँ हाम्रो तल बस्ने भाइ हो, सानो भाइ। म तपाईँलाई चाहिँ खोज्दै थिएँ, तपाईँ चाहिँ कहाँदेखि कहाँ पुग्नु भएछ, यहाँ गफ हानेर बस्नुभएको रहेछ। मम्मी कुखुरा यति नै हो हाम्रो, कुखुरा यति नै हो? कसको, हाम्रो होइन? अनि यो ए चाबी लिएर आइयो। अनि ए सो साथीहरू, हजुरहरूले उखान टुक्का त सुन्नै भएको होला होइन, गधा नुहाएर गाई बन्दैन भनेर होइन। खोइ त नि के भयो, उस्तै भयो, मलाई लागु भयो क्या यो चाहिँ होइन। लट्सप राम्री देखिन्छु जस्तो लागिरहेको थियो। बोलिनँ ल यस विषयमा, तपाईँहरू आफै जज गर्नुहुन्छ। यो अनुहार सनुहार पोतेँ होइन, अनि मेरो लास्टै डेट भएको थियो अरे, अनि अनुहार सनुहार पोतेँ है। सबै यहाँ रेडी गरेर यस्तो फुलहरू यो एक्सचेन्ज गर्ने बेला भएको छ नि त, अनि एक्सचेन्ज गर्नुको लागि बसेको थिएँ। अनि साथीले ठ्याक्क फोन गरेको, के गर्दैछस् भन्दाखेरि यस्तो गर्दैछ, ला तैँले फेसियल गरेको होइन आज? अँ के भयो त भन्दाखेरि ला फेसियल गरेको बेला त धुलोहरूमा बस्नु हुँदैन अरे, पुरै झन् बिग्रिन्छ अरे, पुरै चाया पोतो पो निक्लिन्छ अरे साथीहरू। अनि त्यही भएर चाहिँ मैले यो काम पनि छोडेँ। अब भोलि एक दुई दिनमा गर्नुपर्छ अरे, अनि एक दुई दिनमा गर्छु। So thank you so much everyone, thanks for watching, bye bye everyone, lots of Maya, I love you all. अनि यो दिदीको नङ चाहिँ कति फोहोर भनेर नभन्नु नि, दिदी काम गर्दैछ, काम पनि गर्नुपर्छ, गफ मात्रै हान्ने होइन, काम गरेर यो मलले यस्तो भएको। सो त्यही हो, मलाई पनि त रहर थियो नि यस्तो गरेर भिडियो बनाउनु, के गर्नु होइन, काम पनि गर्नु पऱ्यो, भिडियो बनाएर यस्तो यस्तो गरेर मात्रै भएन। So bye bye everyone, lots of Maya, भोलि फेरि भेटौँ ल अर्को उपस्थितिको साथ। बाई।